Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र अहिलेको लेटेस्ट जानकारी म तपाईहरु माझ लिएर आएको छु। र इन्फर्मेसन अनि न्युज के छ भने सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनको जो अध्यक्ष हुनुहुन्छ मिस्टर महेश राई, उहाँले आफ्नो रेजिग्नेसन टेन्डर गर्नुभएको छ। र तपाईलाई जानकारी गराउन चाहन्छु कि सिक्किम युनिभर्सिटीको इतिहासमा पहिलोपल्ट यस प्रकारको घटना भएको हो, जसमा कि वर्किङ प्रेसिडेन्ट जो छ अन मतलब पोस्टमा हुनुहुन्छ उहाँले रिजाइन गरेको। र दुईवटा मुख्य कारण उहाँले मेन्सन गर्नुभएको छ, एउटा गेजिङ स्टुडेन्ट्सहरूको इस्युलाई लिएर अनि अर्को चाहिँ उहाँले जुन एडहक टिचर्सहरूको इस्युलाई लिएर उहाँले इस्यु उठाउनु भएको छ। र अहिले हामीसँग हुनुहुन्छ महेश राई स्वयं, र हामी तपाईँहरूलाई उहाँसँग सोझै हामी अन्तर्वार्ता गराउनेछौँ। र महेश, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। र आज बिहान मात्र हामीले तपाईँको यो लेटर पायौँ है, जुन तपाईँले आफ्नो भाइस चान्सलर लेख्नुभएको छ सिक्किम युनिभर्सिटीको, जो पेट्रन पनि हुनुहुन्छ है। कारण के हो रेजिग्नेसन गर्ने, टेन्डर गर्ने कारण के हो?
Sir, first of all thank you very much. हुन चाहिँ मैले अघि नै भनिहालेको थिएँ अनि त्यसरी नै दुईटा मुख्य कारण चाहिँ चारजना विद्यार्थी साथीहरू जो गेजिङ कलेजबाट निष्कासित हुनुभएको छ, उहाँहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन अनि म्याटर त अझै बिग्रिँदै जाँदै गरेको देख्दैछु। त्यही भएर एज अ कन्सर्न सिटिजन पनि भनौँ अनि एउटा रेस्पोन्सिबल पोस्टमा बसिसकेपछि हामीलाई एउटा मोरल ग्राउन्डमा पनि यसरी कन्टिन्यू गर्नु चाहिँ शोभा दिँदैन। कि त हामीले स्टुडेन्ट्सको लागि हितमा बोल्नु सक्नु पर्यो, उहाँहरूको काम गराउनु सक्नु पर्यो, उहाँहरूलाई यस्तो मुद्दाहरूबाट बचाउनु सक्नु पर्यो र कति प्रयास गर्दा पनि सकिएन भने हामीलाई यसरी पोस्ट होल्ड गरेर बस्नु कुनै हाम्रोमा नैतिक उयो रहँदैन। त्यही भएर चाहिँ फर्स्ट अफ अल मैले त्यो विषयमा रेजिग्नेसन टेन्डर गरेको छु। त्योभन्दा पनि बादमा जुन चाहिँ यो एडहक टिचर्सहरूको मामला भयो, यो एडहक टिचर्सको मामलामा धेरैवटा कुराहरू चाहिँ खोलिएर आयो नि त हाम्रो सामुने। कतिवटा कुराहरू जस्तै प्रमिसेस एन्ड त्यो कन्सर्न्सहरू त छँदैछ, प्रमिस गर्यो अनि यता डिपार्टमेन्टले बादमा गएर त्यसलाई रिपोर्ट गर्यो भन्ने कुरा त छँदैछ। तर the way police force was use है, जसरी उहाँहरूलाई धम्काइयो, स्टुडेन्ट जति पनि प्रोटेस्टिङ टिचर्सहरू, प्रोटेस्टिङ पनि भन्नु मिल्दैन होला सायद, उहाँहरूले जुन प्रकारले गर्नुभएको थियो एउटा अनरेबल मिनिस्टरलाई भेट्छु भन्ने कुरा, हाम्रो अनरेबल एजुकेसन मिनिस्टर चाहिँ यस्तो मिनिस्टर हुनुहुन्छ कसैले भेट्नै पाउँदैन, फेरि सबैले भेटी पनि रहेको छ। जसको जेन्युन कन्सर्न्स छ सिक्किम स्टेट युनिभर्सिटीको लागि आजभन्दा एक वर्ष अगाडि हामी पनि भेट्न गएका थियौँ, हामीले पनि भेट्न पाएनौँ। त्यसको बादमा के अरे अरू अरू के अरे विद्यार्थीहरू स्पेसली गेजिङ कलेजको स्टुडेन्ट्सहरूले अनरेबल मिनिस्टरलाई भेट्न जानुभयो, उहाँहरूले पनि भेट्न पाउनु भएन। सँगैमा योपालि पनि एडहक टिचर्सहरू जानुभयो, उहाँहरूले पनि भेट्न पाउनु भएन। फेरि अरू पोलिटिकल र्यालिजहरूमा जाइरहनुहुन्छ, पोलिटिकल मिटिङ्सहरू गरिरहनुहुन्छ मान्छेहरू। ए हजुर
Continue, continue, continue.
हुन्छ। अनि त्यो सब रिजन्सहरूले गर्दाखेरि चाहिँ मैले सोचेँ अब यो सरकारमा सायदै हामी आम मान्छेले कुनै निकास नपाउने रहेछौँ, हामीले न्याय नै नपाउने रहेछौँ भनेर चाहिँ कन्फिडेन्स नभएको कारण मैले देखाएर मैले रिजाइन अहिले सबमिट चाहिँ गरेको छु। मेरो रेजिग्नेसन एक्सेप्ट हुन्छ होला चाँडै, अनि भएको खण्डमा म
But Maheshji, do you think resignation is the solution? किनभने थुप्रो स्टुडेन्ट्सहरूले तपाईँलाई भोट गर्नुभएको छ, किनभने एउटा म्यान्डेट तपाईँले पाउनु भएको छ है, अनि तपाईँले रेजिग्नेसन गर्नु चाहिँ के आफ्नो जिम्मेवारीबाट भाग्नु होइन?
हजुर, thank you very much for this wonderful question. किनभने यो क्वेसन चाहिँ मैले तपाईँको मार्फतबाट एन्सर गर्नु सकेँ भने धेरै जग्गा धेरैजनाको मैले डाउट्सहरू पनि क्लियर गर्नु सकेको हुन्छु जस्तो मलाई लाग्छ। म तपाईँप्रति आभार व्यक्त गर्दै यो प्रश्नको उत्तर दिन चाहन्छु। सर्वप्रथम मैले मेरो रेजिग्नेसन लेटरमा पनि यो कुरा मेन्सन गरेको छु कि मलाई मेरा साथीहरूले भोट दिनुभएको थियो अनि भोट भन्ने कुरा चाहिँ मैले किन पाएँ भन्दाखेरि म उहाँहरूको आवाज बन्न सकौँ, तर त्यस्तो आवाजहरू चाहिँ मैले जहाँ पुर्याउनु पर्ने छ त्यो पुर्याउने ठाउँमा त्यो आवाज सुनिँदैन। अनि त्यति मात्रै नभएर धेरैवटा तरिकाहरू हामीले अपनायौँ।
है। रिक्वेस्ट गर्नु जाँदाखेरि रिक्वेस्ट पनि एक्सेप्ट हुँदैन, भेट्नु जाँदाखेरि भेट्नु पनि हामीलाई दिइँदैन। अनि त्यति मात्रै नभएर ओपन लेटर हामीले लेख्यौँ, ओपन लेटरको पनि रियाक्सन छैन। अनि यति बेला चाहिँ एउटा के पनि हुन्छ भन्दाखेरि मोरली अर एथिकली मान्छेले यदि इफेक्टिभ छैन भने त्यहाँ बस्नु उचित पनि रहँदैन। यदि म एउटा president, as a student president भएर यदि यो कुराहरूको मैले यो कुराहरू अचिभ गर्नु सकिनँ, उहाँहरूको इन्जस्टिसलाई मैले क्योर गर्नु सकिनँ भने मेरोमा अर्को उपाय मैले अपनाउनु पर्छ। तर सबभन्दा पहिला सरकारले बनाएको सिस्टम जुन चाहिँ छ, सरकारले बनाएको सिस्टम अनुसार मानिस चल्नु पर्ने हो यो। तर यो सिस्टमको चाहिँ कामै छैन भने त्यो सिस्टममा बस्नु उचित रहँदैन भन्ने एउटा एज अ एलिगोरिकल साइन म यहाँबाट चाहिँ रिजाइन दिँदैछु है। किनभने सरकारले मलाई यो च्यानल हो नि त, धेरैजना स्टुडेन्ट्सहरू गएर बोल्नु सक्दैन भनेर चाहिँ रिप्रेजेन्टेटिभ्सहरू राखेको हुन्छ। यो रिप्रेजेन्टेटिभ्सहरू पनि कुनै पनि रिप्रेजेन्टेटिभ्सहरू गएर स्टुडेन्ट्सको फर्ममा बोल्नु पनि कुनै त्यसको रिजल्ट निस्किँदैन। स्टुडेन्ट्सहरूको लागि केही गरौँ भन्ने त्यो कामै हुँदैन भने चाहिँ यहाँ बस्नु यो चाहिँ सरकार तपाईँले बनाएको जुन चाहिँ निकायहरू छ, तपाईँले बनाएको जुन चाहिँ सिस्टम छ, त्यो चाहिँ इफेक्टिभ छैन भनेर चाहिँ यसमाथि मलाई विश्वास छैन भनेर चाहिँ मैले रेजिग्नेसन दिएको हुन्छु। जस्तो त्यो मेरो एउटा भनाइ छ है। अनि अपार्ट फ्रम that resignation भन्ने कुराको त अब यो एउटा कल्चरै, एस्टाब्लिस्ड कल्चर नै छ। यो एस्टाब्लिस्ड कल्चरमा हामीले आजसम्म धेरैवटा यस्तो रेजिग्नेसन्सहरू भेट्टाएका छौँ, देखेका छौँ। अनि त्यो रेजिग्नेसन्सहरूले कन्फिडेन्स भन्ने कुरा जुन चाहिँ सरकारमाथिको कन्फिडेन्स नभएको देखाउँदाखेरि सरकारले पनि सायद यसमा सोच्नु बाध्य पर्छन् होला भन्ने एउटा धारणा पनि छ। अनि यो कतिवटा जग्गामा इफेक्टिभ पनि भएको छ।
यस, तपाईँले जब डिसिजन लिनुभयो है आफ्नो पोस्टबाट क्विट गर्ने, did you consulted with your other executive members? किनभने तपाईँको जेनरल सेक्रेटरी छ, अरू एक्जिक्युटिभ मेम्बर्सहरू छ, उहाँहरूको कन्सेन्सस?
हजुर सर, त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि यो सुसा जुन चाहिँ छ, अहिलेको सुसा, यो सुसा चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि हामी इलेक्टेडहरूको चाहिँ टर्म सकिसकेको छ। अनि अहिले चाहिँ in absence of any other elected members हामीले कन्टिन्यू गर्दै थियौँ। त्यसमा पनि जम्मै मेम्बर्स जति 9जना मेम्बर हुनुपर्थ्यो, 9जना मेम्बर्स नभएर चाहिँ हामी आधीले मात्रै गर्दैछौँ। उब्रेकाहरू जसले चाहिँ युनिभर्सिटी कम्प्लिट गर्नुभयो उहाँहरू युनिभर्सिटी छोडेर जाइसक्नु भएको छ है। त्यसमा पनि एडिसनल चार्जेसहरू लिएर बसिरहनु भएको छ कतिजना। अनि यस अफकोर्स मैले मेरो कतिजना एक्जिक्युटिभ मेम्बर्सहरूसँग कन्सल्ट गरेर अनि उहाँहरूलाई पनि मैले राम्रोसँग जताएको छु कि मैले बडी डल्लै डिजल्भ गर्नु मागेको होइन, एज अ प्रेसिडेन्ट मैले एउटा नैतिकताको आधारमा म यहाँबाट रिजाइन दिँदैछु है। अनि यो रेजिग्नेसनको बादमा फलानु मान्छे तपाईँले चाहिँ यो तपाईँकोमा दायित्व जान्छ, तपाईँले यो बडीलाई तपाईँले हेड गर्नुपर्ने हुन्छ, अनि यसरी गर्नुहोस् उसरी गर्नुहोस् भन्ने त्यो सल्लाहहरू इत्यादि भइराखेकै छ। अनि एउटा विथ ड्यु कन्सल्टेसन यो काम चाहिँ मैले गरेको हुँ।
सो एट वान पोइन्ट तपाईँले भन्नुहुँदैछ अब के भन्छ एडुकेसन सेक्टरमा काम बेसी राम्रो भएको छैन भनेर, तर भर्खरै मात्र एसेम्ब्लीमा तपाईँलाई थाहा छ कि युनिभर्सिटी बिल, कलेज बिलहरू, सरी युनिभर्सिटी बिल पास भएको छ होइन तिनवटा। यो माथि चाहिँ के विचार राख्नुहुन्छ? मतलब more universities coming up, more institution coming, don't you think कि एडुकेसनमाथि काम हुँदैछ भनेर?
yes, एजुकेसनमाथि काम गर्नु भनेको बिल बनाउनु मात्र एजुकेसनमाथि काम हो भने त 2001मा नै सिक्किम युनिभर्सिटी बिल भन्ने आएको रहेछ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा। अराउन्ड 190 करोड्स कति पैसा पनि तपाईँको स्याङ्सन भइसकेको रहेछ। भी रामाराव गभर्नर हुँदाखेरि जस्तो लाग्यो मलाई, उहाँले त्यो स्याङ्सन पनि गरिसक्नु भएको रहेछ। तर अनफर्चुनेटली त्यो युनिभर्सिटी देख्नमा पनि मिलेन, हामीले देख्न पनि पाएनौँ। अनि देख्नु नपाएको खण्डमा के भयो भन्दाखेरि एज अ कन्सिक्वेन्स है, एज अ कन्सिक्वेन्स 2018मा चाहिँ सिक्किम स्टेट युनिभर्सिटी भनेर रिब्रान्ड गरेर त्यही युनिभर्सिटीलाई ल्याइयो। अनि त्यसको हालत कस्तो छ भन्ने कुरा तपाईँ हामीलाई सर्वविदितै छ। दुईटा डिपार्टमेन्ट, त्यो पनि एउटा डिपार्टमेन्ट सामदोङमा छ, एउटा डिपार्टमेन्ट गान्तोकमा छ। बिल्डिङ छैन, दुईटा रुम होला सायद, दुईटा रुम। हामीले जुन बेला यो आवाज उठाएका थियौँ त्यो बेला दुईटा रुम थियो। एउटा युनिभर्सिटीको दुईटा रुम इमेजिन गर्नुहोस्, एउटा पनि रेगुलर फ्याकल्टी छैन। छैन भन्दाखेरि भाइस च्यान्सलर चाहिँ मात्रै रेगुलर फ्याकल्टी हुनुहुन्थ्यो, त्यो पनि भाइस च्यान्सलर पनि अमेन्डमेन्ट गरिवरी उहाँलाई चाहिँ उहाँको टेन्योर पुग्नुभन्दा अगाडि नै निकालेर फ्याँके, मतलब पठाइदिनु भयो, उहाँलाई आफ्नो घरतिर पठाइदिनु भयो। त्यसमा चाहिँ कति सिरियस छ भन्ने कुरा त त्योबाट पनि जानकारी पाइहाल्छौँ हामीले। तर नन्दलेस आजको कुरा गरौँ न त, नयाँ सरकारको नयाँ नीतिको कुरा गरौँ। नयाँ सरकारले बनाउनु भएको पाँचवटा सायद प्रपोज 5 युनिभर्सिटिजमा एउटा त त्यही इलम युनिभर्सिटी रहेछ, बोक्लो कामराङमा जुन चाहिँ बनिनेवाला छ। I am not wrong, I am subject to correction, तर पनि इलम युनिभर्सिटी रहेछ। इलम युनिभर्सिटीको कति डार्क पास्ट छ भन्ने कुरा त तपाईँ हामीलाई यादै छ, तर पनि त्यो पनि आयो, ठिकै छ। अरू इलम युनिभर्सिटी पनि प्राइभेट युनिभर्सिटी, अरू उब्रेको चारवटा युनिभर्सिटी पनि प्राइभेट युनिभर्सिटी। अनि प्राइभेट युनिभर्सिटीमा पढ्नुको लागि कति खर्च दिनुपर्छ भन्ने कुरा तपाईँ हामीलाई यादै छ। अनि उहाँहरूको त त्यो कुनै रेगुलेटरी बडिज नै हुँदैन, उहाँहरूले त जति पाए त्यति खर्च उठाउनु पनि पाउनुहुन्छ, चार्ज गर्नु पनि पाउनुहुन्छ, बढाउनु पनि पाउनुहुन्छ। अनि अचानक एडमिसन गरेर सेकेन्ड इयरतिर पुगिसकेको विद्यार्थीलाई 10,000 इन्क्रिमेन्ट भयो भने उहाँले कहाँबाट दिनुहुन्छ? अन्त प्राइभेट युनिभर्सिटिजलाई एन्करेज गरेर त सिक्किम गरिबको पार्टी गरिबको सरकार भन्नु त फाइदै छैन नि। प्राइभेट युनिभर्सिटी ल्याउने हो भने त प्राइभेट युनिभर्सिटिजहरूलाई त बिट्ठाको बिट्ठा पैसा बुझाउनुपर्छ। त्यति मात्रै नभएर त्यहाँनिर प्राइभेट युनिभर्सिटिजमा इम्प्लोइमेन्ट लिने कुनै पनि टिचर्सको एउटा जब सिक्योरिटी हुन्छ होला र? मलाई त लाग्दैन। त्यो प्राइभेट युनिभर्सिटिजमा पढ्ने स्टुडेन्ट्सहरूले जुन प्रकारको डेमोक्रेटिक राइट्सहरू एक्सर्साइज गर्नु पाउनु पर्ने हो त्यो पाउँछ होला र? मलाई त लाग्दैन। आजसम्म सिक्किममा एसआरएम छ, त्यहाँ एसआरएमको स्टुडेन्ट रिप्रेजेन्टेटिभ बडी छैन। सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीको कुनै स्टुडेन्ट रिप्रेजेन्टेटिभ बडी छैन, एसएमआइएमएसको रिप्रेजेन्टेटिभ बडी छैन। अनि सिक्किमभरि चाहिँ एउटा यो पोलिटिकल कन्सियसनेस जब उजागर गरिनु पर्ने हो त्यो बेला चाहिँ सबैलाई थमथमाएर यदि कुनै एउटा एक्टिभिस्ट स्टुडेन्ट छ भने उहाँहरूलाई पुरै बल लगाएर चाहिँ गभर्मेन्टको जम्मै फोर्सेसहरू लगाएर चाहिँ उहाँहरूलाई एक्सपेल गरिन्छ, उहाँहरूलाई ट्रमाटाइज गरिन्छ भने त्यो प्राइभेट युनिभर्सिटिज ल्याएर त कसलाई फाइदा हुन्छ? उहाँ बाहेक त अरूलाई त फाइदा हुन्छ जस्तो मलाई पर्सनली लाग्दैन। र यो सिक्किमको तमाम स्टुडेन्ट्सहरूले, तमाम पेरेन्ट्सहरूले, तमाम जनताहरूले पनि यो कुरामा चाहिँ एकपल्ट चाहिँ विचार गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने जहाँ जहाँ युनिभर्सिटिज गएको छ, जहाँ जहाँ जाने भनेर फैसला भएको छ, त्यहाँनिर चाहिँ सबैले त्यसलाई welcome गरेको एसकेएम दर्पणले देखाउनु हुँदै थियो है। तर यदि त्यस्तै welcome हो भने त सिक्किम युनिभर्सिटीको त आज सिक्किम युनिभर्सिटीको 14th foundation day हो, एउटा क्याम्पस छैन। अब क्याम्पस बिना एउटा युनिभर्सिटी चलिरहेको छ, सक्नुहुन्छ भने यसलाई अगाडि बढाएर देखाउनुहोस्। साँच्चै नै एजुकेसनमा तपाईँहरू त्यति नै फोकस्ड हुनुहुन्छ भने यो सोसियल वेलफेयर डिपार्टमेन्टले मनपरी खालके के अरे स्कलरसिप्स डिपोजिट गरिराखेको छ, अडिट राख्नुहोस्, होइन भने पनि त्यो इन्स्योर गर्नुहोस् कि जसले पाएको छ, ट्राइबल्सहरूले सेन्ट्रलबाट फन्डै पाएको छैन त्यही भएर पाएन भन्नुहुँदैन। यहाँनिर स्टुडेन्ट जो जो स्कलरसिपको भरमा थियो, स्कलरसिपको भरमा जुन जुन स्टुडेन्ट्सहरूले चाहिँ यहाँनिर आएर पढ्नु हुँदैछ, अब उहाँहरूले त त्यो रेन्टवाला बिल्डिङको मालिकले त सेन्ट्रलले पैसा दिएको छैन भन्दा त मान्दैन नि, एउटा इरेस्पोन्सिबल एउटा यो उयो भयो नि त। त्यति मात्रै नभएर एउटा प्राइभेट युनिभर्सिटिज ल्याइसकेपछि प्राइभेट युनिभर्सिटिज कुन बेला सकिन्छ, कुन बेला त्यसको विलय हुन्छ भन्ने कुराको पनि हामीलाई अत्तो पत्तो हुँदैन। सिक्किम स्टेट युनिभर्सिटीलाई सार्ने भनेर जहाँनिर हामीलाई भाइस च्यान्सलरले भन्नुभएको थियो है, सिक्किम स्टेट युनिभर्सिटीको अर्स्टवाइल भाइस च्यान्सलरले भन्नुभएको त्यो एलएम युनिभर्सिटीको बुदाङको क्याम्पसमा चाहिँ सिक्किम स्टेट युनिभर्सिटीलाई लानुपर्छ भनेर चाहिँ चिफ मिनिस्टर्स अफिसबाट चाहिँ अफिसियल कम्युनिकेसन आएको थियो अरे। तर लास्टमा गएर त्यहाँनिर त सिक्किम प्रोफेसनल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीको पो उद्घाटन भयो। त्यो त स्टेट युनिभर्सिटी होइन, गभर्मेन्ट युनिभर्सिटी त होइन। त्यति मात्रै नभएर विनायका मिसन सिक्किम युनिभर्सिटीलाई रिब्रान्ड गरेर पो त्यहाँ पुऱ्याइएको रहेछ। यो सब चिजहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ सिक्किम सरकार चाहिँ एजुकेसनको मामलामा एकदमै सिरियस छैन। त्यो सिरियसनेस नभएकोले गर्दाखेरि मलाई सरकारप्रति कन्फिडेन्स छैन। त्यसै कारण मैले यो रेजिग्नेसन बुझाइराखेको छु।
तपाईँको जब सिक्किम युनिभर्सिटीको ल्यान्डको कुरा आउँछ नि है, यो जुन एक्सचेन्ज अब क्याम्पसको जुन कन्स्ट्रक्सन ढिलो भएको कुरा आउँछ नि, यो त एकदम अहिलेको गभर्मेन्टभन्दा अगाडिको मतलब गभर्मेन्टकोदेखिको पेन्डिङ इस्युज हो नि त। So I mean, what do you think, कतिको मतलब प्रिभियस गभर्मेन्टमा कतिको काम भएको थियो र अहिले प्रेजेन्ट गभर्मेन्टमा कतिको काम भएको, तपाईँको एउटा प्लेन एसेसमेन्ट कसरी हेर्नुहुन्छ?
हुनु चाहिँ यो एउटा प्लेन एसेसमेन्ट भनिहाल्नु भयो। म एउटा प्लेन एसेसमेन्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि सिक्किमभित्र नै सिक्किमको मान्छेहरूलाई नै सिक्किम सेन्ट्रल युनिभर्सिटी भन्ने छ भन्ने कुराको ज्ञान नै थिएन है, अझै पनि धेरैजनालाई थाहा छैन। अस्ति हामीले स्टेट युनिभर्सिटीको मुद्दा उठाउँदै गर्दाखेरि पनि धेरैजनाले भन्नुभयो सिक्किम युनिभर्सिटीको चाहिँ के प्रब्लम आयो भनेर भन्नुहुँदै थियो। यो सिक्किम कहाँ पढ्छौ भन्दा सिक्किम युनिभर्सिटीमा पढ्छु भन्दा ए सिक्किम मणिपाल युनिभर्सिटी भन्ने त्यो चलन त पहिलादेखिकै हो, त्यो तपाईँ हामीले पनि फेस गरेरै आएको हौँ। त्यति मात्रै नभएर अब एउटा तपाईँको प्लेन एसेसमेन्ट गर्दै लानु पर्दाखेरि हो कतिवटा काम प्रिभियस गभर्मेन्टमा पनि भएकै हो, तर सिरियसनेस भन्ने कुरा प्रिभियस गभर्मेन्टमा पनि पक्का थिएन। सिरियसनेस हुनु हो भने त उहाँहरूको त लबी हुन्छ नि त, लबी गरेर हुन्छ, कसरी हुन्छ। सिक्किम युनिभर्सिटीलाई त उहाँहरूले त प्रोटेक्ट गरेर नर्चर गरेर अगाडि लानुपर्ने हो, किनभने आफ्टर अल त्यो ल्यान्ड प्रोभाइड गर्ने त सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकार नै त हो। त्यस बेलाको सरकारले ल्यान्ड प्रोभाइड गर्नुभयो अनि ल्यान्ड प्रोभाइड गर्ने जुन चाहिँ काम भयो त्यो काम भइसकेपछि त्यसको बादमा जति पनि उपरान्त गरिनुपर्ने विषयहरू हुन्छ त्यसमा त उहाँहरू सिरियस हुनुहुन्थेन। अहिले त म त झन् ठोकेर भन्छु, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको कुनै पनि एउटा पोर्टफोलियो होल्डरलाई चाहिँ आएर सिक्किम सेन्ट्रल युनिभर्सिटीको इस्यु के हो भनेर सोध्नुभयो भने उहाँहरूले भन्नु सक्नुहुन्न। त्यो चाहिँ मलाई म ग्यारेन्टी छु, किनभने म पर्सनली बात मारेर हेरेको, उहाँहरूले तपाईँलाई केही इनपुट्स दिन सक्नुहुन्न। सिक्किम युनिभर्सिटीको बारेमा almost technical issues, inside matters केही थाहा नै छैन। अब आयो नयाँ सरकार, नयाँ सरकार आएको 2 वर्ष भयो। हुनु चाहिँ अहिले प्रेजेन्टली मैले अब लुकाउनु हुँदैन, कुनै पनि कुरा लुकाउनु हुँदैन। अहिले हाम्रो I'm sorry, यो जुन चाहिँ नयाँ भाइस चान्सलर आउनुभएको छ उहाँको तत्त्वावधानमा सिक्किम युनिभर्सिटीले 1000 करोड अप्रोक्सको चाहिँ ग्रान्ट पाइसकेको छ अनि बिल्डिङ्सहरू पनि तीव्र गतिमा बढेर अगाडि जाँदैछ। तर एउटा युनिभर्सिटीलाई त्यो इन्फ्रास्ट्रक्चरल लेभलमा पनि सहयोग चाहिएको थियो अनि त्यति मात्रै नभएर अरू धेरै जग्गामा चाहिँ युनिभर्सिटीलाई अहिले पनि जुन चाहिँ युनिभर्सिटी छ सिक्किम युनिभर्सिटी, सिक्किम युनिभर्सिटीलाई स्टेटको जम्मै अब लकडाउन भयो, सिक्किम युनिभर्सिटीले पनि पालन गर्नै पर्छ, किनभने Sikkim University is located inside the state of Sikkim. अब त्यति मात्रै नभएर तपाईँको सिक्किम युनिभर्सिटीमा चाहिँ सिक्किमिज स्टुडेन्ट्सहरूले पढ्नुको लागि कुनै किसिमको यहाँनिर सुरक्षा छैन। यस विषय त हामीले कतिवटा यस्तो अथोरिटिजहरूको अगाडि गयौँ, कतिवटा ठाउँमा गयौँ, कहाँ कहाँ गएर हामीले भन्यौँ, तर आज पनि यदि सिक्किम युनिभर्सिटी एउटा सेन्ट्रल युनिभर्सिटी हो, यहाँनिर कुनै पनि एउटा विद्यार्थी आएर पढ्न चाहन्छ सिक्किमिज भने म सिक्किमिज हो भनेको फाइदा उहाँले केही पनि उठाउन सक्नुहुन्न। मेरोमा सिक्किम सब्जेक्ट छ, मलाई 5% को वेटेज देऊ भन्नु पनि सक्नुहुन्न। भन्नु त सक्नुहुन्छ तर त्यो कहीँ एडमिसिबलै हुँदैन। सिक्किमको नानीहरू सिक्किम सेन्ट्रल युनिभर्सिटीमा पढ्नुको लागि चाहिँ उहाँहरूले कुनै किसिमको एउटा स्पेसल असिस्टेन्स पाउँदैन। त्यो अवस्था भइरहेको बेला अब क्याम्पस त क्याम्पसै भइगयो, त्यसमा पनि काम हुनुपर्थ्यो, त्यो नभएको कुरा थियो। त्यति मात्रै नभएर यस्तो धेरैवटा लजिकल एरियाजहरू छ, धेरैवटा यस्तो एरियाजहरू छ जहाँनिर सिक्किम सरकारलाई हामीले अवगत गराएका हौँ, तर पनि कुनै काम हुन सकेको छैन।
महेशज्यू, अब तपाईँले प्रेसिडेन्टबाट रेजिग्नेसन गरे पश्चात है, अब एउटा इस्यु के, एउटा कुरो के उठ्दछ भने चाहिँ महेश राईले लु तपाईँले स्टुडेन्टको हितको लागि होइन, तपाईँले एडुकेसनको हितको लागि तपाईँले आफ्नो पोस्टबाट राजीनामा दिनुभयो नि, र अब प्रेसिडेन्टको ट्याग बिना चाहिँ महेश राई इन्डिभिजुअलले चाहिँ कसरी लडाइँ लड्ने, कस्तो मतलब लडाइँ लड्ने, कसरी चाहिँ यो मुद्दालाई चाहिँ लु तपाईँलाई लाग्छ कि न्याय पाएको छैन, न्याय कसरी दिलाउने भन्ने कुरा हुन्छ नि त। नेक्स्ट के भनेको मैले मेरो प्रश्न।
सर्वप्रथम त न्याय भन्ने कुरा स्पेसली यो जुन चाहिँ चारजना स्टुडेन्ट्सको म्याटर छ, चारजना स्टुडेन्ट्सको म्याटरमा चाहिँ पिआइएल गइसकेको छ हाइकोर्टमा, अनरेबल हाइकोर्टमा यो एडमिसिबल भइसकेको छ, उहाँहरूले कग्नाइज गरिसक्नु भएको छ। हजुर, अनि त्यस पश्चात त्यो जुन चाहिँ केस भयो, त्यो केसलाई चाहिँ स्टेट गभर्मेन्टले चाहिँ एउटा वेपनको रूपमा युज गर्नुहुँदैछ। त्यो चाहिँ कस्तो भयो अरे भन्दाखेरि अब चाहिँ उहाँहरूले इन्क्लुड गर्नु सक्नुहुन्न अरे, उहाँहरूले रिइन्स्टेट गर्नु सक्नुहुन्न अरे, किन भन्दा चाहिँ म्याटर सबजुडाइज छ भनेर चाहिँ हाम्रो कतिजना रेस्पोन्सिबल पोस्टमा बस्नुभएका सरकारका अति आदरणीयहरूले भन्नुभएको छ। अनि अब चाहिँ फर्स्ट अफ अल यो रेजिग्नेसनसँग एउटा कुरा के पनि म तपाईँलाई थप जानकारी दिन चाहन्छु भन्दाखेरि सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनको चाहिँ संविधान आफ्नै संविधान छ। अनि संविधानले तपाईँ हामी स्पेसली इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूलाई पोलिटिकल डिस्कोर्सेसहरूमा भाग लिन वञ्चित गराउँछ। We are not allowed to take part in any kind of political discourse outside the premises of the central university. अनि अब यदि म राजीनामा दिँदैछु भने फर्स्ट अफ अल त मलाई जम्मै कुरा याद छ कि म्याटर के भएको हो भनेर, म त्यसमा पनि एउटा फर्दर कन्ट्रिब्युट गर्न सक्छु। अर्को कुरा अब मलाई रोकटोक हुँदैन, म कुनै पनि पोलिटिकल पार्टी जस्तै हिजो मात्रै हाम्रो स्टेट बीजेपीको प्रेसिडेन्ट डिबी चौहान साहबले भन्नुभयो स्टुडेन्टबाट गल्ती भएको हो अनि स्टुडेन्टले माफी माग्नुपर्छ भनेर भन्नुभयो। अब बिइङ अ प्रेसिडेन्ट मैले उहाँलाई डाइरेक्टली कन्फ्रन्ट पनि गर्न सकिनँ, किन भन्दाखेरि म त्यसरी बाहिर आएर बोल्न मिल्दैन। अनि म जति मैले बोल्नुपर्छ स्टुडेन्टको ल्याङ्ग्वेजमा, एउटा स्टुडेन्टको हितमा त्यो विषयमा मात्रै बोल्नुपर्छ। अनि म पोलिटिकल पार्टीसँग सम्बन्धित व्यक्तिहरूसँग त्यसरी खुलेआम हानाथाप गर्न सक्थिनँ होला। तर उहाँको भनाइ जे छ त्यो यति गलत छ कि मलाई त यस्तो लाग्न थाल्यो, हुन त यस्तो लाग्न थाल्यो कि एसकेएम सरकारको आफ्नो एसकेएम सरकारले पनि आफ्नो एउटा ऱ्यासनल थिङ्किङ युज गर्नु हुँदैन, अनि एलाइजहरूले पनि के सही के गलत भन्ने कुरा हेर्नुपर्ने हो नि त। उहाँहरूले नै भन्नुहुँदै थियो कहाँ कहाँ गलत लाग्छ हामी भन्ने छौँ भनेर भन्नुहुँदै थियो। उहाँहरूलाई जब लाग्छ कि एउटा अनरेबल मिनिस्टरलाई चाहिँ भेट्नु चाहिँ एउटा गल्ती हो र माफ माग्नुपर्छ, सरी साहब हामीले चाहिँ मिनिस्टर भेट्न जानु खोज्यौँ अनि हामीलाई निष्कासित भयो, अब हामीलाई माफ दिनुपर्छ तपाईँहरूले भनेर चाहिँ भन्नुपर्ने अरे। अब त्यो त अब एकदमै अब त्यो त तर्कसङ्गत नै भएन नि। अनि त्यो भएर चाहिँ यदि अब भोलिको दिनमा एउटा प्रेसिडेन्टको ट्याग बिना म आउँछु भने म हरेक इस्युमा आउनेछु, हरेक इस्युमा फाइट गर्नेछु, अनि हरेक इस्युमा एउटा फ्री एन्ड इन्डिपेन्डेन्ट मेरो आफ्नो वक्तव्य हुन्छ। त्यति बेला म सुसा प्रेसिडेन्ट हुँदिनँ, स्टुडेन्ट भएर किन बाहिरको पोलिटिक्समा ध्यान दिएको भन्ने कुरा हुँदैन। वेराज पोलिटिक्स त सबै तहबाट भइराखेकै हुँदो रहेछ नि त। हामी पनि ए पोलिटिकल बस्छौँ भनेर चाहिँ धेरैवटा जग्गामा हामीले आफैलाई चुप राख्यौँ, धेरैवटा जग्गामा हामी बोलेनौँ, धेरैवटा जग्गामा हामीले देखेर पनि अनदेखा गऱ्यौँ। तर अब जबकि म माथि कुनै प्रकारको कन्स्टिट्युसनले मलाई बाइन्ड गर्दैन भने म फ्रिली धेरैवटा विषयहरूमा धेरैवटा तरिकाहरूले अनि धेरैवटा एङ्गलबाट चाहिँ म त्यो इस्युजहरूमा बोल्नेछु।
ओके, र जाँदा जाँदै है सिक्किमका तमाम विद्यार्थीहरूलाई, स्पेसली स्टुडेन्ट्सहरूलाई के सन्देश छ?
सर, मेरो चाहिँ सन्देश के छ भन्दाखेरि सम्पूर्ण सिक्किमको विद्यार्थी साथीहरू, आज मैले रेजिग्नेसन सबमिट गरिसकेको छु, तर त्यो रेजिग्नेसन सँगसँगै मेरो के एउटा उद्देश्य पनि छ भन्दाखेरि म हारेको व्यक्ति होइन, म एउटा योद्धा भएर अगाडि आउँदैछु। अनि म योद्धा भएर आइसकेपछि तपाईँहरू पनि आउनुहोस् अगाडि। तपाईँ हामी चुप लागेर बस्यौँ भने तपाईँ हाम्रो यहाँनिर उन्मूलन हुनेवाला छैन।
तपाईँ हामी चुप बस्यौँ भने यहाँनिर तपाईँ हाम्रो बारेमा वेलफेयरको कसैले चिन्ता गर्नेवाला छैन रहेछ। अनि तपाईँ हामी चाहिँ आफ्नो आफ्नो लेभलमा जहाँ जहाँबाट हुन्छ, जसरी जसरी हुन्छ आवाज उठाउँ। अनि सिक्किमको यो स्टुडेन्ट फ्रेटर्निटीको वेलफेयरको लागि तपाईँ हामीले यसरी कन्ट्रिब्युट गर्दै जाउँ। मेरो यही सन्देश तपाईँहरूलाई छ। किन भन्दाखेरि हुनसक्छ कतिवटा जग्गामा तपाईँहरूलाई इन्टिमिडेट गरियो होला, तपाईँहरूलाई कुनै प्रकारको एउटा अनड्यु इन्फ्लुएन्सेसहरू भयो होला। जसरी सिक्किम स्टेट युनिभर्सिटीको प्रोटेस्ट हुँदै गर्दाखेरि जुन दिन हामीले कालो झन्डा उठाएका थियौँ, हामीले धेरै दिन पर्खिएपछि एक दिन हामीले कालो झन्डा उठायौँ। कालो झन्डा उठाएको दिन तमाम पुलिस फोर्स आउनुभएको थियो। अनि हामी डायलग गर्दै गर्दाखेरि चाहिँ पुलिस पर्सनल्सहरूले चाहिँ के भन्नुभयो हामीलाई, पुलिस अफिसर्सहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूले कन्फ्रन्टेसन खोजेको भन्नुभयो। कन्फ्रन्टेसन विथ पुलिस मिन्स हामी चाहिँ उहाँसँग लाठी मुड्की इत्यादि गर्नु खोजेको भन्ने उहाँहरूले प्रश्न गर्नुभयो। तर अभाग्यवश तपाईँ हामी त कुनै पनि दिन आजसम्म ढुङ्गा लाठी मुड्की उठाएर त अगाडि आएका छैनौँ। जहिले पनि आयौँ पिसफुल वेमा आयौँ, जहिले पनि आयौँ हामी हजुर हजुर अनरेबल अनरेबल भन्दै आयौँ। तर आजसम्म हामीले जति अनरेबल भनेर आयौँ तर हाम्रो अनर भएन। हामीले जति पनि अनरेबल मान्छेहरूलाई भेट्यौँ उहाँहरूले हाम्रो अनर गर्नु भएन, उहाँहरूले हाम्रो जति पनि इस्युजहरू छ त्यसलाई अनर गर्नु भएन। त्यही कारण आज म as a mark of protest यहाँबाट निस्किँदैछु, एउटा दायित्वबाट म निस्किँदैछु। तर मैले एउटा सानो दायित्व छोडेर म अब ठुलो दायित्वपट्टि जाँदैछु। त that does not mean म पोलिटिक्समा एन्टर गरेको अथवा म नेता पोलिटिक्स।
यस, एक्ज्याक्टली, मैले त्यही सोध्न लागिरहेको थिएँ कि तपाईँको प्रेसिडेन्टसिपबाट resignation is the beginning of joining politics?
हजुर, हुनु चाहिँ अब यस्तो कुरा हो, मैले अब अहिले डाइरेक्टली म पोलिटिक्समा जाँदै जाँदिनँ भन्नु पनि फेरि भोलिको दिनमा हिपोक्रेटिकली म प्रुभ हुन सक्छु होला, किनभने अब कहीँ न कहीँ त पोलिटिकली अब इन्क्लाइन्ड हुन्छै हुन्छ मान्छे। तपाईँले पनि कतै न कतै भोट गर्नुहुन्छ, जसरी म पनि कहीँ न कहीँ भोट गर्छु। अनि त्यति बेला एज अ सपोर्टिभ पर्सन एउटा सिम्पथाइजर केही भनिहाल्नु सक्छु होला, अनि त्यति मात्रै हो। तर अब लार्जर गोल चाहिँ मैले के भन्दैछु यहाँनिर भने, लार्जर गोल मैले भन्दै गरेको हिसाबमा चाहिँ अब सम्पूर्ण विद्यार्थीहरूको सानोभन्दा सानो इस्युदेखि लिएर ठुलोभन्दा ठुलो इस्युमा सम्पूर्ण हामी विद्यार्थीहरू एक भएर अगाडि आउँ है, ताकि कसैले हाम्रो आन्दोलन नबेचोस्, कसैले हामीमाथि डर देखाउँदा हामीले त्यो डरको माहौलमा हामी थचारिएर नबसौँ। अनि सम्पूर्ण विद्यार्थीहरूले हरेक हरेक इस्युजहरूमा हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि टु the point अनि ऱ्यासनल डिमान्ड्सहरू राखेर अनि त्यसलाई पर्स्यु पनि गरौँ। यो सम्भव पनि छ, तमाम इतिहास साक्षी छ। आजसम्म हाम्रै भारत देशमा पनि एउटा सिङ्गल पार्टी रुललाई हटाउनुको लागि स्टुडेन्ट्सहरूको रोल थियो भने हामी त आफ्नो लागि मात्रै भन्दैछौँ नि त। हामी आफ्नो सुरक्षा हामी आफै गर्नुपर्ने रहेछ, नत्र भने केही हुनेवाला छैन रहेछ। यही सन्देश दिन चाहन्छु सर म।
Thank you so much Mahesh राईज्यू, हामीसँग कुराकानी गरिदिनु भएकोमा है। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि मिस्टर महेश राई जो सुसाको प्रेसिडेन्ट हुनुहुन्छ सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनको, उहाँले राजीनामा दिनुभएको छ र कारण हामीले सुनिहाल्यौँ है उहाँको राजीनामाको, र हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र हामीले उहाँको पोइन्ट अफ भ्यू बुझ्ने प्रयास गरिरहेका थियौँ र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।